यो यसरी सोरेर चाहिँ सबै हैन हटाउनु पर्ने छ। जिम हान्दैछ यहाँ कोही कोही मान्छेहरूले। कस्तो खतरा हो रनले त, त्यसरी नै गरिन्छ। ल हेर न मलाई ढोका थुनिदिएको। ओ ल एकछिन ल, मलाई ढोका थुनिदिएर भाग्यौ। Hey guys, good morning and welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। सधैँ चाहिँ आज पनि तपाईहरुमा आज डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ म अहिले छतमा आएको छु हैन, छत सरसफाइ गर्नको लागि। सो मैले हिजोको भिडियो पनि भनेको थिएँ, हाम्रो घरको जुन मेन घरधनी चाहिँ अबको एक दुई दिनपछि आउँदै हुनुहुन्छ, उहाँहरू चाहिँ युकेमा बस्नुहुन्छ र उहाँहरूले चाहिँ यहाँको घर हेर्ने, घरहरू सम्हालिदिने हैन, अनि यहाँको हल्का करेसाबारीहरू हेर्ने र सबै जिम्मा चाहिँ हाम्रो दिदीबहिनीहरू छोडेर जानु भएको छ हैन। अनि त्यही भएर उहाँहरू आउँदै हुनुहुन्छ, त्यही भएर सरसफाइ गरिदिनु पर्ने छ। यहाँ परेवाले अहिले छतमा चाहिँ परेवाले सबै के छ भने छतमा चाहिँ परेवाले सबै हगेर यहाँ बिगारिदिएको छ क्या। यो हाम्रो अघि घरमै पालेको परेवाले सबै यसरी हगेर बिगारिदिएको छ हैन। अनि यो गुहरूलाई चाहिँ आज सफा गर्नुपर्ने छ। यहाँ यस्तो धेरै हगेको छ हैन, यिनीहरूलाई कोटाएर सफा गर्नुपर्ने छ यहाँ तल तल। अनि यिनीहरूलाई हटाएर चाहिँ हैन अनि यो सबै भुइँहरू सोरिदिनु पर्ने छ। सो अनि योहरू अब सरसफाइ गर्ने हैन, अनि कोठाहरू बढाल्ने काम चाहिँ हिजै सकेको छ, धुलोहरू झार्दिने, आज चाहिँ पोसाहरू लाउने कामहरू छ हैन कोठातिर। अनि त्यति भएपछि सकिन्छ। अनि छत सफा गरिदिएपछि यहाँको काम चाहिँ सकिन्छ आजको काम। अनि आजको काम भनेको मेरो त्यही यिनीहरू नै रहन्छ। र गाइस आजदेखि चाहिँ एक हप्ताको लागि चाहिँ हाम्रो इन्स्टिच्युटमा दिउँसोको एक्जाम हुँदैन हैन। अनि आजको दिनभरि आजदेखि एक हप्तासम्म चाहिँ बिहानको मात्रै क्लास गएर दिनभरि चाहिँ बिहानदेखि नै म चाहिँ घरमै हुन्छ हैन। अनि अबको एक हप्ताभित्र चाहिँ मेरो घरमै बस्ने यताउति गर्ने काम छ। अनि आज चाहिँ यो घर सरसफाइ गरेर नुहाइधुवाइ गर्ने ओर्ने कामहरू पनि गर्नुपर्ने छ हैन आज चाहिँ। अब यो परेको गुहरू यत्तिकै चाहिँ हटाउनु गाह्रो हुन्छ हैन, अब हातले हटाउने कुरा आउँदैन। यसलाई हटाउनको लागि चाहिँ एउटा केही औजारहरू ल्याउनु पर्ने हुन्छ। पढ्नु जानु पर्दैन, कहाँ आएको यहाँ हैन। मजाले पढेर एक्जाम दिने, एक्जाम चलिरहेको छ, फेरि यताउति गर्ने होइन नि। फटा हेर न कति साह्रो, अहिले चकचक नगर कि लडेर चलाउने। जिम हान्दैछ यहाँ कोही कोही मान्छेहरूले। हान्यो हान्यो, आमा कस्तो खतरा हो, त्यस्तै हुन्छ जिम।
यो पनि हो क्या?
त्यही भएर उयो फलाम छ नि यहाँ गाडीलाई, यस्तो यस्तो उयो छ रोड, फत्तै तिम्रो फेरि छिर्ला नि मासुहरू। ओ कस्तो खतरा हो रनले त, त्यसरी नै गरिन्छ।
9, 10।
हिँड न हिँड, चकचक नगर, अहिले एक्जाम पढ्नु पर्दैन। पढ्नु भनेपछि चाहिँ के भयो अरे बिरालो। ल हेर न मलाई ढोका थुनिदिएको। ओ ल एकछिन ल, मलाई ढोका थुनिदिएर भाग्यौ। यहाँ आऊ छिटो, म ढोका चाबी लगाइदिएको। अब ढोका चाबी लगाइदिएको मैले त आउँदैन, म चाबी लगाइदिएको। किन पसेको? छिटो निक्ल निक्ल। फटा लुक्दो पो रहेछ हौ।
मान्छे बिगार्छ, अर्को मान्छेले अगाडि
कुनामा बसेर कसले लुक्नु लाग्यो त? अनि कुनामा बसेर लुकेपछि कसले देख्छ?
यहाँ न, यहाँ बस्नु न।
के गरेको भन।
अनि यो कालो होइन, म कालो नि, यो कालो कालो नि। अब यो
कस्तो कालो नकालो लेखेर हुन्छ?
भएन। यी
यो के को बिउ हो? प्रायः यो तोरी उक्ल्यो क्या हो तिमीले यहाँ?
यी हो नि सर।
नेल काट, नेल के अरे नेल होइन, नङलाई नेल भन्छ होइन इङ्ग्लिसमा, हो त्यो काट। अनि स्कुल जाऊ है, रेडी भएर पढेर। साइकलहरूको स्टोरी हेर्नु त, आम्मा साइकलहरू कतिवटा छ, एउटा दुईवटा तिनवटा, स्टेप बाई स्टेप छ, सानो ठुलो ठुलो। अनि यहाँ म चाहिँ के खोज्न आएको भने यहाँ चाहिँ म कर्नी खोज्न आएको, तर छैन रहेछ। कर्नीले मजाले होइन उकाउनु सजिलो हुन्छ नि त। यो के छ यहाँ छ कि क्या हो? ए बोतलहरू मात्रै रहेछ यहाँ नै छैन यार। गाइस अहिले चाहिँ मैले होइन जुन त्यो परेको गु सोर्नको लागि यो पुरानो चुलेसी छ होइन यो, अनि कसिङ्ग्रो उठाउने डस्ट पिकर लिएर आएको छु। यो चाहिँ किन लिएको भने अब त्यो परेको गु सोर्नलाई सजिलो होस् भनेर लिएको छु होइन। अनि यो चुलेसीले चाहिँ स्याट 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 सोर्ने गर्ने होइन, अनि चुलेसीले नभएको डस्ट पिकरले गर्ने भनेर हुन्छ कि हुँदैन। पुरानो जमानाको चुलेसी हो यो, कामै नदिने थोत्रे भएको है, यसले चाहिँ केही काम गर्दैन। अनि यसरी सोर्नको लागि क्या उयो मैले चाहिँ त्यो के अरे खासमा त्यो उयो ल्याउनु भनेको थिएँ क्या, मैले चाहिँ कर्नी ल्याउनु भनेको थिएँ, तर त्यो छैन रहेछ क्या। यो यसरी सोरेर चाहिँ सबै होइन हटाउनु पर्ने छ। यसरी सोरेर हटाएर त्यसपछि फेरि बढाल्नु पर्ने छ यसलाई। यस्तो ठाउँमा नि परेवाले हगेर होइन, यो जुन उयसको भन्दा बाहिरी भागमा हगेर यस्तो बनाएको छ। अनि यस्तो ठाउँमा पनि सफा गर्नुपर्छ होइन, कस्तो बिरालो। यहाँबाट मिस्टेकली झरी गयो भने बिजोक हुन्छ होइन। अनि यस्तो ठाउँ पनि सबै परेवाले हगिदिएर बिजोक पारिदिएको छ। अनि योहरू नि सबै सफा गरिदिनु पर्नेछ होइन। यसरी सफा गर्दै गर्दा मिस्टेकली झरेको भने जिन्दगी स्वाहा हुन्छ। अनि मलाई चाहिँ अलिकति यस्तो अल्गो ठाउँहरूदेखि चाहिँ अलिक डर लाग्छ क्या, मतलब यस्तो उच्च ठाउँहरू चाहिँ अलिकति रिङ्गोटा चल्नु खोज्छ क्या। मेरो प्रेसर अलिक लो लो टाइपको छ नि त, अनि प्रेसर लो हुने मान्छेहरूलाई यस्तो अल्गो ठाउँदेखि होइन चक्कर लाग्न सक्छ। त्यही भएर पछि विदेशतिर जाँदै गर्दा यस्तो ठाउँमा काम गर्नु पऱ्यो भने के हालत हुन्छ होला है। अहिले चाहिँ मैले यो परेवाले हगेको ठाउँमा पानी हालेर चाहिँ सफा गर्नुपर्ने भएको कारण होइन, पानी अनि खरेटो लिएर आएको छु होइन। अनि यो चाहिँ के गर्ने भने यो जुन परेवाले हगेको ठाउँ छ होइन, थुप्रेको ठाउँ छ, यसलाई चाहिँ सोरेर पानी हालेर बढालेर सफा गर्नुपर्ने छ यसलाई चाहिँ होइन। अनि अब चाहिँ म यसलाई पानी हालेर सफा गर्छु। खरेटोले सोरेर सफा हुन्छ कि हुँदैन थाहा छैन, तर ए हुने रहेछ क्या हो, जाने रहेछ है। सो अनि यसरी सोरेर चाहिँ म जति पनि परेवाले हगेको ठाउँ छ सबै ठाउँमा सफा गर्छु। भयो परेवाले हगेको ठाउँहरू चाहिँ चिल्लो पारेर होइन सोरिदिइसकेको छु। यहाँ माथि उतल तलतिरको सबै चिल्लो पारेर पानीले धोएर सोरेर गरिदिएको छु होइन। अब चाहिँ के काम बाँकी रह्यो भने यो जुन अगन मतलब यो छतको यो भुइँको भाग छ यो सबै सोरिदिने होइन। अनि यो भुइँको भाग सबै सोरिदिने अनि छतको यति गरेपछि आजको छतको सरसफाइ सकिन्छ। अनि यो काम चाहिँ म फटाफट गर्छु, किनभने दिउँसो मेरो अर्कै फाल्टै काम छ होइन। त्यही भएर बिहानको काम सबै बिहानकै खाना खानुभन्दा पहिले सबै काम गरिसक्नुपर्छ। अहिले चाहिँ दिउँसोको खाना खाने टाइम भइसक्यो होइन। सो अनि खाना पनि पाकेर रेडी भइसकेको छ। सो सब्जी पाक्दैछ होइन, खाना खाने टाइम भयो। अब दिउँसोको खाना खाने होइन, अनि खाना खाएर फेरि दिउँसोको पनि काम छ, लुगाहरू धुने नुहाइधुवाइ गर्नुपर्ने काम छ, किनभने आज आफ्टर लङ टाइमपछि छुट्टी भएको छ। अनि कपडाहरू पनि धेरै थुप्रेको छ क्या, त्यही भएर अब नुहाइधुवाइ गर्ने, कपडा सपडा धुने काम छ। गाइस अहिले चाहिँ मैले सुँगुरलाई होइन दाना दिनु राखेको थिएँ, चारो दिनु लागेको। अनि त्यो चारो दिनुभन्दा पहिला चाहिँ दाना दिनुपर्छ क्या सुँगुरलाई। अटो भाइ लो खाऊ, यसो करके देना पर्ता है दाना होइन। अनि यो चाहिँ किन दिनुपर्छ भने यो सुँगुरलाई पोसिलो बनाउनु पऱ्यो नि त। ला पोख्यो यार, कस्तो कटा रहेछ। अब त्यो गाउँघरको जस्तो लोकल सुँगुर होइन होइन, यो चाहिँ बङ्गुर भन्छ। यो सुँगुर चाहिँ होइन बङ्गुर हो। अनि यसलाई चाहिँ अब विशेष गरेर मासु खानको लागि बनाइ, मतलब सुँगुर पनि मासु खानको लागि हो, तर यसलाई चाहिँ विशेष गरेर मासु छिटो होइन, यसको चाहिँ छिटो मिठो बढ्छ, अनि त्यही भएर छिटो खानको लागि चाहिँ पालिन्छ होइन। सो अनि सुँगुरलाई होइन यो बङ्गुरलाई चाहिँ अब गाउँघरको लोकल सुँगुरहरूलाई जस्तो गाउँकै त्यो सानोतिनो झारपाततिर हुँदैन, यसलाई चाहिँ चक्कर भन्ने धेरै प्रकारको होइन भुसहरू हुन्छ यसलाई चारो दिनको लागि, यसलाई पोसाउनको लागि होइन। अनि यो चाहिँ लगभग पालेको 6-7 महिनामा बेच्ने खालको भइहाल्छ। अनि लोकल सुँगुरले भन्दा यसले चाहिँ कमाइ पनि धेरै गराउँछ। यो चाहिँ यसको भुसहरू होइन, सुँगुरको चारोमा भुसहरू पनि मोलेको छ। अनि यो दिने, त्यो दाना खाइसकेपछि यिनीहरूले दाना खाएपछि त्यो दिनुपर्छ। अनि यति दिने, अनि त्यसपछि पानी हालिदिएपछि एक होइन जस्तै यसको एक भोलि यो हालिदियो, अनि थोरै एक दुई बाल्टी यो सानो खालको बाल्टीको एक दुई बाल्टी चाहिँ पानी हालिदियो भने भइहाल्छ, अगाइहाल्छ। यति भएपछि धेरै पनि चाहिँदैन यिनीहरूलाई। ओके गाइज, अहिले चाहिँ मैले नुहाएर कपडा सपडा धोएर फ्रेस भएर आएको छु होइन। सो अनि आज दिनभरि कामै काम कामै कामले गर्दाखेरि अहिले भर्खर मात्रै फ्री भएको छु होइन। सबै काम गरेर खाना खाएर यताउति काम गरिसकेर अहिले भर्खर फ्री भएको छु। अब चाहिँ एकछिन विश्राम गर्ने, त्यसपछि फेरि पढ्नुपर्छ होइन। सो आज किताब हेरेको छैन, अनि आज एकछिन अब एक घन्टा जस्तो आराम गर्नुपर्छ होइन। दिमागलाई पढेको कुरा बसाउनको लागि दिमागलाई पनि फ्री गराउनुपर्छ नि त, त्यही भएर एक घन्टा जति रेस्ट गर्ने, त्यसपछि फेरि पढ्ने। गाइस अहिले साँझको 5 बजिसकेछ हो। अनि म त एकछिन सुत्छु, एक घन्टा सुत्छु भनेर 2 बजीतिर सुतेको होला, 3 4 5 झन्डै 3 घन्टा पो सुतेछु त, बाफ्रे कत्रो सुतेको भाइ।
1 घन्टा सुत्छु भनेर बसेको मान्छे 3 घन्टा सुतेछु होइन। सो अनि अहिले हतार हतार कापी लिएर पढ्नु बस्दैछु होइन। अब एकछिन पढ्ने अनि अब टाइम छैन, एकछिन बसेर फेरि यो फुलहरू यहाँ देखेको फुल छ नि, यो फुलहरूमा सबै फुलहरूमा पानी हाल्नुपर्ने छ। हिजो पनि फुलमा पानी हालेन रहेछौँ र अनि सबै फुलहरू ओइलाइहाल्छ क्या, एक दिन पानी हालेन भने सबै फुलहरू सुकेर गइहाल्छ। अनि यहाँ चाहिँ अब गर्मी पनि हिजो आज त एकदम बढेको छ नि त, अनि त्यही भएर योहरूमा सबै पानी हाल्नुपर्ने छ। अब एकछिन पढेर। आज एक्जाम कस्तो भयो?
फाड्दै गयो।
तिम्रो सबैभन्दा सजिलो सब्जेक्ट कुन अरे?
खोइ इङ्ग्लिस
इङ्ग्लिस हो। अनि सामाजिकमा के गर्यो आज? सामाजिक थियो भनेको होइन, के भयो आज? तिमीले सामाजिक त साह्रै बिगार्छौ त।
सामाजिकको फाड्दै गयो पेपर आज।
अँ, रिजल्ट आएपछि थाहा हुन्छ फाड्दै कि फाड्दैन भनेर।
ल
सामाजिकमा तिमी फेल हुन्छ हो?
होइन पास हुन्छ भने के दिने?
फेल भयो भने
ल फेल भयो भने होइन म तपाईँलाई खुवाउँछु त, पास हुन्छ भने तपाईँले मलाई खुवाउनु पर्छ नि फेरि, जे भन्छु त्यही।
के खाने? अलि नजिक आएर भन न, मैले कुरै सुनिनँ।
अरे एउटा 16 नम्बरको गरिनँ, अरू सबै डाङडुङ गरेँ।
16 नम्बरको चाहिँ के थियो गरेन?
20वटा आएको थियो, चिठी लेख्ने गरिनँ, अरू सबै गरेँ।
चिठी लेख्नु तिमीलाई मैले त्यत्रै सिकाएर पठाएको होइन, झ्याउ लागेर हुन्छ?
ए झ्याउ लाग्छ त्यो चिठी लेख्ने। अनि कहाँ नर्मल चिठी हो त, खै राजतन्त्र
चिठीको कति, चिठीको
के के को बारेमा लेख्नुपर्ने कहाँ लेख्नु आउँछ?
अनि चिठीको मार्क्स कति हुन्छ थाहा छ तिमीलाई?
कति हुन्छ? 3 मार्क्स हो।
3 मार्क्सको मात्रै हुन्छ?
3 मार्क्सकोमा आएको थियो क्वेसन, 5 मार्क्सकोमा आएको भए गर्थेँ।
चिठी लेख्ने सिर्फ 3 मार्क्सको मात्रै हुन्छ। चिठी लेख्ने त सबैभन्दा धेरै मार्क्स हुन्छ, 5 देखि 10 मार्क्सभित्रको हुन्छ।
5 मार्क्सकोमा आयो भन्दैछु।
5 देखि 10 मार्क्ससम्मको हुन्छ, थाहा छ?
म्याप चाहिँ आएको थियो 5 मार्क्सकोमा, म्याप चाहिँ आएको थियो।
के नेपालको
अनि कहाँ भारतको बनाउनुहुन्छ?
विश्वको नक्सा बनाउने नै आउँछ नि त सामाजिकमा। नेपालीमा मैले कि चिठी लेख्ने आउँछ कि निबन्ध लेख्ने आउँछ भनेको थिएँ नि त मैले। आज सामाजिकको एक्जाम दिएर आएछ होइन भुपिनले चाहिँ।
त्यहाँपछि कसले चाहेको
अनि यो बोर्डिङ स्कुल पढ्ने मान्छेलाई नेपाली र सामाजिक चाहिँ गोबर नै छ भुपिन। अनि आज के गरे होइन, सामाजिक जहाँसम्म लाग्छ त्यति अरू सब्जेक्ट जस्तो राम्रो गरेन होला। नेपाली सामाजिक गणितमा चाहिँ एकदमै कमजोर मान्छे हो। अनि तिमी चाहिँ के गर्दैछौ? आज एक्जाम सक्यो भनेको होइन, यो के लेखेको आमा भनेपछि आजदेखि रन फ्रिडम भएछ होइन। जेल सक्यो क्या तिमीले? यहाँ जेल थियो त अनि
जेल अनि यहाँ अरे यो
के थियो, के लगाएको भन्दा यहाँ ल्याउ त म सुन्छु।
यहाँ माथि मबाट झिङ्गा भएको।
हेर न हेर न के भन्दै हिँड्यो टाढेर। अब नम्बर 1 को चकचके छ नि त, अनि कतिखेर के गर्छ थाहै हुँदैन रहनले। अनि तिमी पढ्नु पर्दैन फाइनल एक्जाम भएको मान्छे?
सानो साइन्स
भोलि कुन छ? अनि पढ्नु पर्दैन साइन्स पनि? तिमी त वात हो त।
के कुरा पेपर हेरिबस्छ त सबै।
अनि टिचरहरूले काट्ने होइन कापी भाइ, पास हुन्छ भनेर नसोच्नु नि, मजाले लेखेन भने त काम छैन नि। आफ्नो स्कुलको टिचरहरू जस्तो मजाले कहाँ लेखिदिन्छ, हेर्छ।
ल चिठी दियो, चिठीको सबैहरू लेखो, मिति सबै लेखो, लामो लेखो। चिठी के चेक गर्छ त्यो? मिति चेक गर्छ, यता के लेखेको छ त्यो चेक गर्छ, लास्टमा चेक गर्छ, बिचको चेक गर्छ,
ए बिचको पनि चेक गर्दैन त अलि सुरु सुरुको?
कसले अरू चेक गर्छ?
अँ तिमीलाई
चिठीको त्यही मात्रै चाहिएको नि।
कस्तो ट्यालेन्ट मान्छे है, चिठीमा कसरी लेख्नुपर्छ भनेर पनि थाहा छ सबै।
ए हाम्रो कपीमा हेर्नु चिठीको के के चेक गरेको हुन्छ।
एकचोटि खुट्टामा भेट्यो भने कस्तो हुन्छ होला यसले, के गर्यो भनेको ला? यता नहान है, यता लाग्छ नि मलाई।
हुने नि फेरि।
ओइ ए कम्ती लागेन त घुँडामा।